पुर्बान्च्लको इटहरीबाट करिब 18 किलोमिटर पूर्व बेतना पुल, बेतना सिमसार पर्यटकीय क्षेत्र साह्रै रमाइलो छ दर्शकवृन्द। धेरै टाढा पनि छैन दर्शकवृन्द। पुर्बान्च्लको मुटु भनेर मानिने इटहरीबाट तपाईँको 17-18 किलोमिटर पूर्व गएपछि तपाईँ यो ठाउँ पुग्नुहुनेछ दर्शकवृन्द। बेतना सिमसार यहाँ आएर हेर्नुभयो भने तपाईँलाई पूर्ण मनोरञ्जन लिनुहुनेछ दर्शकवृन्द। यो हाम्रो काउन्टर हो दर्शकवृन्द। यहाँ तपाईँको 20 रुपियाँको टिकट काटेर भित्र छिर्न सक्नुहुनेछ दर्शकवृन्द। साह्रै रमाइलो छ दर्शकवृन्द। अगाडि हामीले तपाईँलाई आज पुर्बान्च्लको यस बेतना सिमसार क्षेत्रमा ल्याएका छौँ। आशा छ तपाईँले धेरै कुरा देख्नुहुनेछ र मनोरञ्जन लिनुहुनेछ। रमणीय दृश्य दर्शकवृन्द। ठुलो तपाईँको करिब 100 एकडमा फैलिएको यस बेतना सिमसार क्षेत्र पुर्बान्च्लको एक अहिलेको जल्दो बल्दो टुरिस्ट एरिया पनि भनिन्छ दर्शकवृन्द। यसलाई नेपाली आन्तरिक टुरिस्टहरू टन्नै आउने गर्नुभएको छ, यहाँ मनोरञ्जन लिने गर्नुभएको छ दर्शकवृन्द। त्यस्तै गरी तपाईँहरू पनि कुनै दिन आउन सक्नुहुनेछ दर्शकवृन्द। अगाडि बढौँ दर्शकवृन्द, आउनुहोस्।
दर्शकवृन्द, आज तपाईँहरूलाई हामीले यो पूर्वको टुरिस्ट एरिया, हाम्रो पुर्बान्च्लको टुरिस्ट एरिया बेतना सिमसारमा ल्याएका छौँ दर्शकवृन्द। यहाँका केही दृश्यहरू देखाउनेछौँ। साथै यहाँ आउनुभएको जति पनि टुरिस्टहरू हुनुहुन्छ, हाम्रो लोकल टुरिस्टहरू, उहाँहरूसँग केही सोध्नेछौँ दर्शकवृन्द। आउनुहोस्, अगाडि बढौँ। स्वागत छ तपाईँलाई। कहाँदेखि आउनुभएको तपाईँ?
कालीपोखरी।
यहाँ पहिले पनि आउनुहुन्थ्यो कि आज फर्स्ट टाइम आउनुभयो?
आज फर्स्ट टाइम आएको।
कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ।
हो, अनि दुईजना दाजुभाइ मात्रै आउनुभएको?
हजुर, ऊ साथीहरू यहाँ।
साथीहरू हुनुहुन्छ? जस यहाँ आएर तपाईँले राम्रो सुन्दर शान्त फिलिङ्स गर्नुभयो है?
हजुर।
हवस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आज तपाईँहरूलाई मैले यो जुन बेतना सिमसार क्षेत्रमा ल्याएको थिएँ, हेरिरहनु पर्छ दृश्य साह्रै मनोरम। साइडमा मान्छे बस्ने ठाउँ, अगाडि पोखरी, गार्डन, साह्रै रमाइलो दृश्य छ दर्शकवृन्द। आशा छ तपाईँहरूलाई मनोरञ्जन हुनेछ यस हाम्रो कार्यक्रमले। तपाईँहरू यहाँ आउनुभयो भने देख्नुहुनेछ दर्शकवृन्द आफ्नो आँखाले र मनोरञ्जन लिन सक्नुहुनेछ। बिचमा बनाइएको त्यो स्ट्याचु हो दर्शकवृन्द, बकुल्लाको स्ट्याचु हो। बकुल्लाको स्ट्याचु, पुरानो रुख दर्शकवृन्द, साह्रै राम्रो मनोरम दृश्य छ यहाँ दर्शकवृन्द। आउनुहोस् तपाईँहरू पनि कुनै दिन यस ठाउँमा रुट पऱ्यो भने अथवा टाइम निकालेर आउन सक्नुहुन्छ। साह्रै पुरानो रुख हो दर्शकवृन्द यो, भनिन्छ यसलाई प्राचीन रुख भनिँदो रहेछ दर्शकवृन्द।
हजुर नमस्कार।
हजुर नमस्ते।
कहाँदेखि आउनुभएको हजुर?
म ताप्लेजुङबाट।
हजुर फर्स्ट टाइम आउनुभएको कि पहिले पनि आउनुभएको थियो यहाँनिर?
यो फर्स्ट टाइम, आज मेरो फर्स्ट डे हो यहाँ।
हजुरलाई यो बेतना सिमसारमा कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ।
हजुर।
फर्स्ट टाइम हो, यसो यात्रा गर्दाखेरि काठमाडौँ ताप्लेजुङ यात्रा गर्दा चाहिँ देखेको थिएँ बसबाट, तर प्रवेश चाहिँ मेरो आज पहिलो दिन हो।
ए हजुर हजुर। जस यहाँ आएर तपाईँले मनलाई शान्ति, केही समयलाई भए नि मुक्त, पीडाबाट मुक्त हुनुभयो।
हजुर, रमाइलो लाग्यो। अब गर्मी चाहिँ छ छन चाहिँ होइन, र पनि यहाँ अब तलाउमा माछाहरू प्रशस्तै रहेछन्, त्यही माछा हेरेर यसो बिताइराखेको छु, निस्किने बेला हुन लाग्यो।
हवस् सर, धन्यवाद।
हजुर हवस्, तपाईँलाई पनि धन्यवाद।
साह्रै मनोरम दृश्य दर्शकवृन्द, यहाँको दृश्यहरू तपाईँलाई देखाउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ दर्शकवृन्द। आज तपाईँलाई हामीले यस बेतना सिमसार क्षेत्रमा ल्याएको हाम्रो पनि काम उपलब्धिमूलक भएछ दर्शकवृन्द। आउनुहोस्, अगाडि बढौँ अझै। हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि?
हजुर, हामी विराटचोकदेखि।
हजुर पहिले पनि आउनुभएको थियो यहाँ? हजुर First time.
हजुर होइन, फर्स्ट टाइम आएको।
हजुर यहाँ आएर कस्तो फिलिङ्स गर्नुभयो, कस्तो अनुभूति पाउनुभयो?
एकदमै रमाइलो भइरहेछ, माछा हेरिरहेको छु, आनन्द लिइरहेको छु माछा हेरेर।
हजुर हजुर हजुर, धन्यवाद हजुरलाई।
हजुर।
हजुर नमस्कार।
नमस्कार, म सप्तरीदेखि।
हजुर कहाँदेखि आउनुभएको? सप्तरीदेखि।
हजुर,
यो बेतना सिमसारको बारेमा पहिले पनि सुन्नुभएको थियो?
सुनेको थिएँ मैले, पहिले पनि आएको यहाँ, यो तेस्रोचोटि हो।
यहाँ आउनुभएको थियो? आज हजुरलाई यहाँ आएर कस्तो फिलिङ्स भइरहेछ?
अब नानीहरूसँग लिएर आएको छु, रमाइलो भइरहेछ नानी।
ल सर धन्यवाद सर, तपाईँको यात्रा सफल रहोस्।
Thank you.
हस्। हजुर नमस्कार।
नमस्कार, हामी इनरुवा।
हजुर कहाँदेखि? पहिले पनि आउनुभएको थियो यहाँ?
एकपालि आएको पहिले।
हजुर पहिले आउनुभएको र अहिले आउनुभएकोमा के फरक देख्नुभयो यहाँ?
खै खासै केही फरक छैन, धेरै अगाडि आएको आएको उस्तै छ।
हजुर उस्तै नै छ हो? अनि उहाँ चाहिँ तपाईँको?
श्रीमती।
ए ल, श्रीमतीलाई डुलाउनु लिएर आउनुभयो, साह्रै खुसी लाग्यो।
हजुर, धन्यवाद।
जस यहाँ आएर हजुरले कस्तो अनुभूति गर्नुहुन्छ?
यहाँ आएपछि अब केही छिन रमाइलो होइन, शान्त सुनसान भएकोले रमाइलो, मान्छेहरू आउने जाने, यसो समय टाइम पनि पास होइन, यस्तै राम्रै अनुभूति गरेको छ।
हजुर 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 हजुर।
कुरा राखिदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
ठुलो मनोरम पार्क, मान्छेहरू बस्ने पनि राम्रो ठाउँ बनाइएको छ दर्शकबिन। यहाँ आफ्नो साथी परिवारहरू लिएर आएर घुलमिल गर्न सकिन्छ, हेर्न सकिन्छ, कुनै केही समयलाई रेस्ट आनन्द लिन सकिन्छ। दर्शकबिन, तपाईँलाई यस मैले दृश्यमा आज धेरै राम्रो ठाउँ ल्याएँ, धेरै राम्रो दृश्य देखाउन पाएँ। म लगायत मेरो स्टेसन नेपाल खुसी मानेको छ दर्शकबिन। आउनुहोस् यस्तै अझै अगाडि बढौँ दर्शकबिन।
बहिनीलाई नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभएको हजुर?
विराट चोक।
कतिजना आउनुभएको छ?
6 जना।
6 जना। पहिले पनि आउनुभएको थियो?
आएको थियो।
हजुरलाई यो बेतना सिमसारको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ, कस्तो रहेछ?
राम्रो।
राम्रो।
हजुर।
यहाँ आएर तपाईँले कति रुपियाँको टिकट काट्नुभयो?
30 रुपियाँ।
30 रुपियाँको मनोरञ्जन भयो है?
भयो हजुर।
यहाँनिर अझै सुधार गर्नुपर्ने के देख्नुहुन्छ तपाईँ? त्यस्तो आइडिया भएन भन्नु खोज्नुभएको हो?
हजुर, सरसफाइ।
सरसफाइ अरू? हजुर हजुर, ल धन्यवाद छ हजुरको सुझावको लागि है।
पछाडि। हुन्छ।
हस्।
उल्लु हो यो, यसलाई उल्लु भनिन्छ नेपाली नाम। यहाँनिर तपाईँलाई आज हामीले धेरै यहाँका दृश्यहरू देखाउन पायौँ दर्शकबिन, खुसीको कुरा हो। तपाईँलाई विभिन्न यहाँ यो अजिङ्गर देखिरहनु भएको छ दर्शकबिन, अजिङ्गर पनि राखिएको छ, ठुलो अजिङ्गर छ दर्शकबिन यहाँनिर राखिएको अजिङ्गर। साह्रै मनोरम दृश्यहरू देख्न पाउनुहुन्छ यस बेतना सिमसार क्षेत्रमा आउनु दर्शकबिन। पार्क त्यस्तै छ, अफिस हो दर्शकबिन। यो अफिसमा तपाईँलाई बस्ने ठाउँहरू छ साइडमा, यहाँ अफिसियली काम कारबाही।
एउटा चिजहरू हेर्दै आइरहेको छौँ, धेरैवटा जनावरहरू पक्षीहरू हेर्दै आइरहेको छौँ, तर यहाँ नाम चाहिँ भेटिएको छैन दर्शकबिन। अब हाम्रो यहाँ आउनुभएको अरू अरू जति पनि आगन्तुकहरू मान्छे हुनुहुन्छ उहाँहरूले नि भनिरहनु भएको छ कि यहाँ नाम राखिदिए हामीलाई नि कुन चिज हो भन्ने मलाई पनि अप्ठ्यारो पऱ्यो दर्शकबिन। जस्तै यहाँ नाम देखिरहेको छैन, यो चिज त अब हेर्दाखेरि के हो, बिरालो जस्तो पनि छ, मङ्की जस्तो पनि छ, के हो अब यसको नाम थाहा भएको हामीलाई नि धेरै, हामीले लगायत अरू दर्शकहरूलाई नि धेरै ज्ञान प्राप्त हुने थियो दर्शकबिन। यो चाहिँ अब बेतना सिमसारले चाहिँ यसलाई सुधार गर्नुपर्ने देखिरहेको छ दर्शकबिन। आउनुहोस् दर्शकबिन, यो चाहिँ मुसै होला जस्तो लाग्छ, दुम्सी अरे, ओहो नेपाली नाम दुम्सी। ल दर्शकबिन हेर्नुहोस्, इन्जोय गर्नुहोस् दुम्सी हेरेर। दुम्सी, वा हो दुम्सी, नेपाली इन्डियन। ओ तल दुम्सी, यो माथिको के हो? ए मुसा। ल ल ल, दुम्सी सुतिरहेको मङ्की। यहाँ लङ्गुर हुनुहुन्छ, लङ्गुरले खाइरहनु भएको छ। हेलो लङ्गुरजी, how are you? Hello hello. आमा नमस्कार, कहाँदेखि आउनुभएको हजुर?
नमस्ते। हामी रमाइलो यो जराबाट आएको होइन।
हजुर पहिले पनि आउनुभएको थियो यहाँ?
होइन, एकपल्ट आएको थियौँ, यो नबनिँदा।
ए अहिले पहिलेको र अहिलेकोमा के फरक देख्नुभयो हजुरले?
धेरै फरक देखियो।
के फरक देख्नुभयो भन्नु न?
धेरै राम्रो पर्यटकहरू आउने ठाउँ होइन, धेरै विकासहरू, माछाहरू पहिले केही पनि थिएन यहाँ।
हजुर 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 हजुर
अब पहिला हामी 10 रुपियाँ टिकटमा आएको, अहिले तपाईँको 30 रुपियाँ टिकटमा।
हजुर हजुर, टिकटको दाम पनि बढेछ होइन?
हजुर, बढेको रहेछ।
त्यस यहाँ आएर हजुरले मनोरञ्जन गर्नुभयो?
एकछिन घुम्यौँ, नानीहरू उनीहरू काकोमा गएको थियो मेरो छोरीको घरमा, अनि मम्मी घुम्दै गर्नु न पापा, आज जाउँ कि जाउँ भनेर नानीहरूले जबरजस्ती लिएर हामीलाई यहाँभित्र घुमाएको।
हजुर हजुर, ए हजुर हजुर,
अनि नानीहरू आएकै छैन उहाँ घरबाट। अनि हामी चाहिँ के गर्नु, नानी घरमा एक्लै छ, हामी चाहिँ जाउँ कि भनेको, बस्नु न मम्मी एक झमटसम्म हामी आउँछौँ भनेर यहाँ पर्खिँदै हेर्दै गरेको।
हस् हजुर, धन्यवाद हजुरलाई।
अनि हेर्नु न, पाहाडबाट चाहिँ हामी रुङ्दा रुङ्दा मकैबारीमा रुङ्नु भइरहन्, यहाँ चाहिँ चिडियाखानामा सजाएर भइरहन् भनेर यहाँ चाहिँ हामी हेर्दैछौँ। हजुर।
ल हजुरलाई धन्यवाद छ आमा। दर्शकबिन यहाँ बाँदर रहेको छ, नेपाली नाम बाँदर। एक्स्ट्रा जनावर केही थिएन यार, यहाँ के छ त्यहाँ? हेलो सबजना नमस्कार।
हजुर नमस्ते।
कहाँदेखि आउनुभएको हजुरहरू?
हामी धरानदेखि।
धरानदेखि। पहिले पनि आउनुभएको थियो?
थिएन।
फर्स्ट टाइम आउनुभएको?
हजुर।
कस्तो फिलिङ्स गर्नुभयो आज?
एकदम एक्साइटिङ, तर धेरै गर्मी भइरहेछ, धरानको भन्दा धेरै गर्मी रहेछ यहाँ।
हजुर त चिसो हिउँ ठाउँको मान्छे हो नि त धरानमा त, यहाँ भन्दा त चिसो हुन्छ नि त।
धेरै चिसो चाहिँ छैन, जस यहाँभन्दा चाहिँ शीतल छ।
जस इन्जोय लिनुभयो आज यहाँ आएर?
अँ, एकदम।
कतिजना आउनुभएको हजुरहरू?
हामीहरू
हजुर।
6-7 जना छौँ।
ल, खुसी लाग्यो हजुरसँग बोल्न पाएँ, धन्यवाद। हेलो, नमस्कार।
मलाई त नै, मलाई त भयो।
हेलो बाबु, नमस्ते। नमस्ते। कहाँदेखि आएको? कहाँदेखि आएको? हवस् त दर्शकबिन, आजको यो पुर्बान्च्लको बेतना सिमसारबाट तपाईँहरूलाई क्यामराम्यान साथीका साथ म दिनेश कोइराला, स्टेसन नेपाल बिदा चाहन्छ। हवस् त, धन्यवाद।